लगभग करिब 400 मिटरको हाराहारीमा यो झरेको छ हाम्रो जीप। करिब आज यो गाई र गोरु पूजाको दिनमा यो झरेको हो। बिहान यो धाउने बजारको फर्स्ट मोड भन्दा पनि अलिकति करिब अगाडिबाट नै झरेको रहेछ। यो हो सानचौर स्यालापा गाविस वडा नम्बर 7 चिसापानी अगाडि।
कोही नभए त्यत्रो ब्याग
यस्तो आयो।
जस्तो माथि झर्थ्यो त्यस्तै झऱ्यो। हेर्नु न, पल्टी मारेर तपाईँको यहाँ केही छ पुरै जङ्गली सब हो यही खौलामा अहिले त।
सबै सिद्धिने नि।
खुला रोकेको थियो त अस्ति।
जो बाटोबाट गाडी आएको छ उही बाटोबाट मान्छे पनि उठ्यो।
उठ्थे उयो तिमी चलेको मान्छे।
उहीमा चढेर मान्छे उहीँ उठ्यो, उहीँ घाइते उहीँ
उहीँ पनि उत्रे।
घाइते भयो नि।
भित्र त यो गत्ता हुन्थ्यो र त दुई टाइममै उठाउनु गाडी यहाँ पुगिसकेपछि उहीँ फेरि उही ठाडै आएको फेरि लगभग।
त्यो झ्याल खुला भएर त होला नि, के कसो होला?
झ्यालबाट कता फुत्किँदै यही अगाडिबाट फुत्किँदै कतैबाट फुत्किदियो।
यस्तो यस्तो गर्दाखेरि त मान्छे त अनि यहाँबाट उठेको घाइते भयो त गत्तामा
त्यो पनि उठ्या हो, उठेर आफै पुरै झऱ्यो।
आफै झऱ्यो।
उतिखेर तत्कालै।
गाडी यहाँ छ भने ड्राइभर पाऱ्यो उहाँ
अनि पछि बेहोस भयो होला कि भएन बेहोस?
ड्राइभर उहाँको पुग्यो।
उहाँ पुग्यो ड्राइभर।
काटे कसरी काटेको ड्राइभरको खुट्टा?
ड्राइभर त तपाईँको यो अगाडि त्यो ढोकाले त्यसले ब्याटले चेप्टी हुने अगाडि स्टियरिङ त्यो अगाडि ठक्का दिने भने त किन तल बिचमा यस्तो हुन्छ नि खुट्टा ब्रेकको क्लचमातिर त्यो त चेपिने भइहाल्यो।
त्यो बेटीले
सबै च्यापियो। तर त्यसलाई नत्र भने बाहिरको
बाहिर निक्लेर त होइन कि
नै केही भइदियो
भाग हेर्दा त्यति सेफ छ क्या ड्राइभरको, बाहिरबाट लागेन त्यही भित्रै
नत्र उसले ड्राइभरले जस गाडी पछाडि सर्किथ्यो चाहेपछि बाँच्न चाहन्थ्यो,
ड्राइभर
बस्न।
तर उसले गाडी बचाउन पछि गयो।
बचाउन गयो। होइन, त्यत्रो मान्छेलाई बचाउनु त प्रयास गर्नु पऱ्यो, कर्तव्य त्यही हो।
तल लास्टमा गाडी तल यो लिकभन्दा तल झर्ने बेला पनि गाडी अड्ड्या लगभग 2 सेकेन्ड जति अड्ड्या।
कर्तव्य
तपाईँ हुनुहुन्थ्यो हेर।
हामीले त्यतिखेर हेरे हौँ क्या,
प्रत्यक्ष दर्शन।
हेरेको हेरे झरेको छ त गाडी।
पछि ब्याग हेरेर उसले उठायो।